नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। महिला मुक्तिका विषय धेरै उठ्ने गर्छन् र नेपालमा पनि महिला मुक्तिका सन्दर्भहरू धेरै उठेका छन् र निरन्तर महिलाहरू आफ्नो मुक्तिको लागि लडिरहेका छन्। र पछिल्लो पटक 33% सहभागिताको विषय पनि निकै चर्चामा आयो। हरेक निकायमा महिलाको 33% विषय उठ्यो, तर धेरै निकायमा त्यसको कार्यान्वयन हुन सकेको छैन। र त्यो सँगसँगै राष्ट्रपतिदेखि सभामुख र प्रधान न्यायाधीशसम्म महिला प्रमुख भएको देश पनि नेपाल हो। तर यहाँका महिलाहरू मेचीदेखि महाकालीसम्मका महिलाहरूको जीवनस्तर हेर्ने हो भने साँच्चै नै दयनीय अवस्थामा छ। र त्यो सँगसँगै अब सङ्घीय प्रणालीमा गएपछि महिलाहरूको अवस्था कस्तो हुन्छ र त्यो सँगसँगै स्थानीय निकायको निर्वाचन पनि आउँदैछ, त्यसमा महिलाको प्रतिनिधित्व कस्तो हुन्छ र विकेन्द्रीकरणमा जाँदै गरेको अवस्थामा महिला सहभागिता अब कसरी उठ्छ भन्ने सवालमा आज हामी कुराकानी गर्नेछौँ। त्यो सँगसँगै महिलासँग जोडिएका अन्य थुप्रै विषयमा पनि हामी बहस र छलफल गर्ने प्रयासमा रहेका छौँ। र महिलाहरू पार्टीभित्र नै किन उपेक्षित हुन्छन् भन्ने सन्दर्भ पनि कोट्याउने प्रयास गर्नेछु। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस निकट नेपाल महिला सङ्घकी नवनिर्वाचित अध्यक्ष उमा रेग्मी। यहाँलाई स्वागत छ।
धन्यवाद।
झन्डै 16 वर्षपछि पुनः कङ्ग्रेस निकट नेपाल महिला सङ्घकी अध्यक्ष हुनुभएकोमा बधाई छ र कार्य सफलताको शुभकामना पनि।
धन्यवाद।
अब नेपालका महिला मुक्तिको लागि तपाईँको प्रयास कस्तो रहन्छ, कस्ता छन् तपाईँसँग योजना?
सुनिलजी धन्यवाद, मलाई मौका दिनुभयो यो माउन्टेन टेलिभिजनमा आएर आफ्नो कुराहरू भन्ने। कस्ता योजना छन् भन्नुभन्दा पनि 2048 साल 46 सालमा जब आन्दोलन भयो मुलुकमा पञ्चायती व्यवस्थाका विरुद्ध, त्यसपछि आन्दोलन सफल भइसकेपछि जम्मा महिलाहरूको अवस्था के थियो भने 5% प्रतिनिधित्व, त्यो पनि टिकट दिनेमा मात्रै, जिताएर ल्याउने सुनिश्चितता होइन। हाउसमा 5% पनि महिलाहरू थिएनन् त्यो अवस्थामा। मै पार्लियामेन्टमा थिएँ त्यो बेला। एक किसिमले लगभग शून्य प्राय जस्तो स्थिति थियो। हामीले 48 सालदेखि नै यो मुद्दाहरू, महिलाको मुद्दाहरू उठाउँदै आयौँ। किनभने एउटा सबैले बुझ्नुपर्ने कुरा छ भने यदि हामी समतामूलक समाजको चाहन्छौँ, यो देशको विकास चाहन्छौँ भने समतामूलक समाज चाहनु पर्यो। समतामूलक समाज चाहनको लागि महिला र पुरुष एउटा प्राकृतिक दृष्टिकोणले, लैङ्गिक दृष्टिकोणले मात्रै भेदभाव हो, अन्यथा न बुद्धिमा न बलमा कुनै कुरामा पनि महिला र पुरुष भेदभाव होइन।
प्राकृतिक र लैङ्गिक हिसाबले फरक भए पनि अरू सबै विषयमा महिला र पुरुष समान हुन्, एक रथका दुई पाङ्रा हुन्।
महिलाहरू समान छन्, दुई पाङ्ग्रा। किनभने आज संसारमा प्रमाणित भएको छ, राष्ट्रपति महिला भएका छन्, प्रधानमन्त्री महिला भएका छन्, संसारको कुरा वैज्ञानिक महिला भएका, जहाँ जुन प्रतिनिधित्वको हिसाबले कमी छ तर जुन ठाउँमा पुरुष पुगेका छन् त्यो ठाउँमा महिला पनि पुग्न सकेका छन्। त्यस कारणले बुद्धिमा कम भए कसरी पुग्थे? मैले के देखेको छु भने 48 सालमा म पर्वत क्षेत्र नम्बर 2 बाट चुनाव लडेको। पर्वत क्षेत्र नम्बर 2 बाट चुनाव लड्दा त्यो पहाड पर्वत पखेरामा महिलाहरू 9 महिनाको बच्चा पेटमा बोकेर, मुरी धोक्रो काँधमा बोकेर उकालो चढ्थे भने पुरुषहरू मात्रै के अरे चाहिँ नि मुरी धोक्रो बोकेर चढ्थे। घर आइसकेपछि पुरुषहरू थाक्थे, पुरुषहरूलाई खाजा चाहियो, थकै लायो, चिया चाहियो, खाजा चाहियो, त्यो सबै महिला थाक्न पाउँदैनथे। उनीहरू फेरि घरको काम सुरुवात गर्थे र जहान परिवारलाई खाना खाजा बनाउने, अनि त्यसो खुवाउने, राति ढिकी कुट्ने, जाँतो पिस्ने, यति 18 घन्टा महिलाहरूले काम गर्थे, 8 घन्टा पुरुषहरूले काम गर्थे।
पहिला म तपाईँको निर्वाचनसँग जोडिएर अगाडि बढ्छु।
को बलियो, को बलियो? 18 घन्टा काम गर्ने बलियो कि 8 घन्टा काम गर्ने बलियो? त्यस कारणले मैले भन्न खोजेको कुरा, बलमा नि महिलाहरू कमी छैनन्, बुद्धिमा नि कमी छैनन्, भने महिलालाई किन पछाडि हटाउनु?
सोचाइमा कमी छ,
सोचाइमा, सामन्तवादी सोचाइमा कमी, महिलाको सोचाइमा कमी छ हो,
पितृसत्तात्मक व्यवस्था, सामाजिक व्यवस्था जुन छ, हामीले आत्मसात गरेको यो पितृसत्तात्मक सामाजिक व्यवस्था, त्यसको प्रहारमा महिलाहरू प्रत्यारित हुनु परेको अवस्था छ।
प्रताडित हुन परेको छ। र यो सामन्तवादी सोच हरेक पार्टीभित्र, हरेक ठाउँमा, राज्य सत्तामा, किनभने पुरुष हेडेड छ।
तपाईँ नेपाली कङ्ग्रेसबाट धेरै पटक सांसद पनि भइसक्नुभयो र मन्त्रीको लागि अफर हुँदा पनि तपाईँले खानु भएन। र त्यो सँगसँगै अहिलेकै कुराकानी गरौँ ल, हामी अब विगतलाई पनि अहिले त्यो समीक्षा गरौँला। अहिले कुराकानी गर्दाखेरि पुष्पकमल दाहाल नेतृत्वको यो सरकारमा जम्मा एकजना क्याबिनेट मन्त्री हुनुहुन्छ होइन?
हो।
भनेपछि तपाईँहरूको यो 33%को लडाइँ त जस्ताको तस्तै र यो तपाईँहरूको समय व्यतीत मात्रै गर्ने आन्दोलन भयो।
48 सालमै हामी फर्किसक्यौँ, ठ्याक्कै 48 सालको अवस्थामा फर्क्यौँ। किनभने जङ्गलमा 40% महिलाहरूलाई लडाइँमा सुत्केरी भयो होलान्, प्रेग्नेन्ट भयो होलान्, कति दुःख भयो होला, त्यो ठाउँमा बन्दुक बोकाएका माओवादी पार्टीले आज एकजना क्याबिनेट मन्त्री दिएको छैन। नेपाली कङ्ग्रेसबाट मैले गौरव गरे आएन, एकजना दिएको छ, त्यो ज्यादै न्यून दिएको छ नेपाली कङ्ग्रेसबाट।
व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, त्यसमा पनि नेपालको प्रजातान्त्रिक आन्दोलनको सबैभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेसबाट एकजना र समान सहभागिता र समानुपातिका लागि सशस्त्र विद्रोह गरेको माओवादीबाट क्याबिनेट मन्त्री छैनन्।
ठुलो त पार्टी नेपाली कङ्ग्रेस एकजना माओवादीबाट जसले लडेको जिरो भने यो के हो त भने उही सामन्तवादी सोच हो।
त्यो चाहिँ कङ्ग्रेस एमाले होस् त माओवादी सबैसँग एउटै सोचाइ रहेछ।
किन पुरुष सबै जुनसुकै पार्टीमा एउटै सोच, महिलाका प्रति हेर्ने दृष्टिकोण कति पनि फरक छैन। किनभने उति नै योगदान दिएका, त्योभन्दा बढी पुरुषभन्दा बढी योगदान दिएका महिलालाई पनि हेर्ने दृष्टिकोण फरक छ।
निर्वाचनमा धेरै व्यस्त हुनु परेकाले तपाईँलाई अलिकति स्वास्थ्यमा असर परेको छ, खैर यसमा कुनै छैन।
असाध्यै चिसो लागिरहेछ।
र त्यो सँगसँगै अब तपाईँहरू पनि त पार्टीभित्र पनि सङ्घर्ष गर्न सक्नु भएको छैन नि। पार्टीभित्र त पहिलो यो देशको नीति निर्माण होस् अथवा कुनै पनि संवैधानिक निकायमा नियुक्ति होस् अथवा अवसरको लागि त पहिलो कुरा त खुड्किलो भनेको त पार्टी हुन्छ, तर त्यही झस्केलोमा तपाईँहरू अड्केर बसेको अवस्था छ, त्यही नै तपाईँहरूलाई अवरोध छ। भनेपछि जुन झस्केलोमा तपाईँ अड्किनु भएको छ त्यही चुनौतीलाई तपाईँले सामना गर्न नसक्नुको कमजोरी त तपाईँहरूको त्यहाँ रहेछ नि।
यो नै हामीलाई ठुलो चुनौती, कमजोरी होइन सुनिलजी, यो हामीलाई ठुलो चुनौती नै पार्टीभित्र छ। यो देश अहिले पार्टीले चलाएको छ। पार्टीका हरेक संरचनामा गाउँ तहदेखि केन्द्रीय तहसम्म
पार्टीभन्दा पनि व्यक्तिले, पार्टीभित्रका सीमित व्यक्तिले,
पार्टी भनेको त नेताले चलाउने हो नि।
तर यहाँ सिद्धान्त छैन आजभोलि। Party Sher Bahadur, party Ramchandra, party Krishnaprasad Sitaula, party Prachanda छ।
नेता भनेको नि पुरुष नेता, महिला हेडेड पार्टी त छैन, पुरुष नेता। त्यसो भएको हुँदा त्यो सोच चाहिँ उही सामन्त, मलाई अलिकति पानी दिनु, उही सामन्तवादी सोच चाहिँ छ। त्यसो भएको हुँदाखेरि जबसम्म मैले हेरेको छु, इन्डियामा इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो। इन्दिरा गान्धी प्रधानमन्त्री भइरहँदा जबसम्म माथि त हुनुभयो, गौरवको कुरा भयो होला इन्डियामा भएका महिलाहरूलाई, तर त्यति बेला दूरदराजमा इन्डियामा बस्ने महिलाहरूले दासको जीवन बिताइरहनु परेको थियो, घुम्टो प्रथाभित्र बस्न परिरहेको थियो भने कुनै अधिकार प्राप्त गर्न सकेका थिएनन्। आज पनि हामी गौरव गर्छौँ, गौरव छ हामीलाई, राष्ट्रपति महिला, के अरे सभामुख महिला, प्रधान न्यायाधीश पनि आउनुभएको छ महिला, गौरवको कुरा हो। तर जबसम्म नीति निर्माण गरेर आज देश पार्टीहरूले चलाएका छन्, पार्टीभित्र गाउँ तहदेखि नै महिलाहरूको कम्तीमा 51% धरती टेकेका महिलाको आफूले टेकेको धरती आफ्नो राइट हुँदैन, आफ्नो अधिकार हुँदैन, महिलाकै अधिकार हुन्छ। तर पनि 51% अधिकार भएका महिलाले पनि 33%मा टेक्न चाहन्छौँ भन्दा पनि पाइरहेको अवस्था छैन।
तर नेपाली कङ्ग्रेसबाटै तपाईँ नेपाली कङ्ग्रेस निकट भातृ सङ्गठनकै तपाईँ अध्यक्ष भइरहँदाखेरि पनि तपाईँ शेरबहादुर देउवा निकटको भनेर निर्वाचित हुनुपर्ने बाध्यता छ।
तर अब यो त हेर्नुहोस्, एउटा जीवन्त पार्टीहरूमा गुट हुन्छ र नेपालका सबै पार्टीमा गुट छन्, खेमा छन्, गुट छन्। त्यसो भएको हुँदा दुईटा खेमा रह्यो हाम्रो पार्टीमा पनि। त्यसले गर्दाखेरि रामचन्द्र पौडेल खेमा र शेरबहादुर देउवा खेमा, म देउवा पक्षमै लामो समयदेखि रहेको मान्छे, त्यही पक्षबाट चाहिँ नि म उठेँ। यो त स्वाभाविक हो, केही कुरो होइन। तर मैले भन्न खोजेको कुरा, मास बेसमा नीति तय गरेर ग्रासरुटदेखि नै कम्तीमा 33% महिलाहरूलाई इम्पावर गरेर नीति निर्माण तम नलगिकन दुई चारजना मात्रै टप्प माथि गएर मात्रै महिलाको अधिकार सुनिश्चित हुन सक्दैन, महिला मुभमेन्ट पुरा हुन सक्दैन। हामी 48 सालदेखि भनिरहेछौँ, गरिरहेछौँ, तर अहिले फेरि पुनर्मुसीको भव भने जस्तै फेरि उही ठाउँमा पुग्ने अवस्था आयो।
अहिलेको क्याबिनेट हेर्दा। र स्थानीय निर्वाचनमा 33% त छैन। हो, एउटा आकर्षक चाहिँ नि महिला अथवा पुरुष, मेयर अथवा उपमेयर भन्ने दुईटा मध्ये एउटा भन्ने कुरा छ, तर कोटा कोटा सिस्टम छ, तर 33% त छैन। पार्टी संरचनामा कुनै पनि पार्टीभित्र 33% ग्रासरुटदेखि केन्द्रीय तहसम्म चाहिँ महिलाहरूले लगेको छैन। त्यस कारणले यो अवस्थामा काग कराउँदैछ, पिना सुक्दैछ, महिलाहरू बोलिरहन्छन्, हामी मिचिरहने हो भन्ने प्रवृत्ति ज्यादै हाबी भयो। अब यो पार्टीभित्र नसकेर हामीले अन्तर पार्टी खोल्यौँ। पार्टीभित्र सङ्घर्ष गर्दा गर्दा थाकेर अब सबै महिला नेता भएको अन्तर पार्टी सङ्गठन खोलेर तहल्कै मचाउनु पर्यो भनेर खोलेको। यसले पनि यति काम गरेको छ, तपाईँलाई थाहा छ। 3 वर्ष त प्राप्तिको लागि प्रयासमा धेरै कुरा सम्प्रेषण मिडिया मार्फत पनि हामी गऱ्यौँ र धेरै सङ्घर्ष पनि सडकहरूमा निक्लेर गरिरहेका छौँ। तर अब के भएन भने अब रेलिङै नभाँचिकन, आगै नबालिकन, होइन, बमै नपड्काइकन सङ्घर्षको रूप बुझिएन। त्यसो भएको हुँदा महिलाले का अगाडि असाध्यै, तपाईँ हाम्रो अगाडि असाध्यै ठुलो चुनौती आएको छ। एकातिर नीति निर्माण गर्ने चुनौती छ, अर्कोतिर भएको कानुनलाई कार्यान्वयन गर्ने चुनौती छ, अर्कोतिर बनाउने चुनौती छ। यस्तो चुनौतीको फेजमा छौँ। यो स्थिति रहने हो भने भोलिको पिँढी कुनै पनि महिलाहरू आउन सक्दैन राजनीतिमा।
महिलाको लागि, महिला मुक्तिको लागि महिला नै बाधक पनि हुन्छन् पनि भनिन्छ। तपाईँहरू एकताबद्ध हुन नसक्दाखेरि चाहिँ पुरुषले त्यसको फाइदा लिइरहेका छन् भनेर पनि भनिन्छ।
हामी कहाँ एकताबद्ध छैनौँ सुनिलजी, तपाईँले देखिरहनु भएको छ नि। हामी अन्तर्पार्टी महिला सञ्जाल खोलेर
त्यो त भयो तपाईँहरूको पार्टीभित्र आफू जसरी पनि शक्ति, पद र मन्त्री कुनै पहुँचमा पुग्ने लडाइँ जसरी पनि पार्टीका नेतृत्वलाई रिझाएर भए पनि पुग्ने जुन किसिमको अहिले चाहिँ अस्वस्थ प्रतिस्पर्धा देखिएको छ महिलाभित्र नै, त्यसको समस्या तपाईँहरूको आन्दोलनमा परेको छ।
त्यस्तो महिला भनेको नि ह्युमन हो, हो कि होइन, मानव हो। ऊ जस्तो पुरुषलाई लाग्छ पद प्राप्त गरौँ, पदमा माथि पुगौँ भनेर इच्छा लाग्छ, महिलाभित्र पनि त्यो इच्छा लाग्छ। महिला पनि कोही जोगी हुन राजनीति गरेको हुँदैन। त्यस कारणले नेपालमा जुन सिस्टममा पोलिटिकल पार्टीभित्र पद प्राप्ति गर्ने सिस्टम छ, त्यो सिस्टममा त कहीँ कहीँ छिरिएन भने त आउटै भइन्छ नि। त्यो सिस्टमभित्र छिर्न नि पर्यो, अनि महिलाको हकितको सवालहरूलाई उठाउन नि पर्यो, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो। आफै सिस्टम बाहिर पुगियो भने त कहाँ पाएर उठाउन सकिन्छ त नि? त्यो फोरमलाई युज त गर्नु पर्यो नि हामीले नि।
तर पुरुषहरू यसो पनि भनिरहेछन्, अहिले राष्ट्रपति पनि पुरुष छैन महिला हुनुहुन्छ, त्यसै गरी सभामुख पनि पुरुष छैन महिला नै हुनुहुन्छ, प्रधान न्यायाधीश पनि पुरुष छैन महिला नै हुनुहुन्छ।
महिला।
यस्ता प्रमुख राज्यका प्रमुख निकायमा महिला प्रतिनिधित्व भइसकेपछि त अब महिला मुक्तिले पनि त सार्थकता पाउँछ भनेर पुरुषहरू भाषण गर्दैछन्।
अनि यसले गर्दा महिलाहरूको मनोबल चाहिँ बढेको छ, यो निश्चित कुरा हो। मनोबल बढेको छ र अलिकति दृष्टिकोणमा पनि परिवर्तन मान्छेको आएको छ, नआएको होइन, यो केही न केही प्राप्ति भएको छ। तर मैले भर्खरै भने नि, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यही दक्षिण एसियाका हाम्रै छिमेकी देशहरूमा आखिर प्रधानमन्त्री राष्ट्रपति महिला त भएकै
राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदैमा अथवा ओन्सरी घरती मगर सभामुख हुँदैमा र सुशीला कार्की प्रधान न्यायाधीश हुँदैमा मेचीदेखि महाकालीसम्मका महिलाहरूको मुक्ति भयो भनेर तपाईँले बुझाउन खोज्नु चाहिँ त्यो चाहिँ गलत हुन्छ।
हुन्। त्यो बुझ्दैनौँ हामी, त्यसरी बुझ्दैनौँ हामी, किनभने त्यो एउटा प्रेरणाको स्रोत हो।
अनि कसरी बुझ्दै हुन्छ तपाईँले? अहिले पनि त जुम्ला, हुम्ला, रोल्पा, रुकुम होस् अथवा सिरा, सप्तरी होस्, त्यहाँका महिलाहरूको पीडा त जस्ताको तस्तै छ नि।
सुन्नु न, त्यो एउटा प्रेरणाको स्रोत हो। सुन्नु हो, म त यही बटम लाइनमा आउन चाहन्छु सुनिलजी, म यही बटम लाइनमा आउन चाहन्छु, किनभने मैले त त्यही भनिरहेको छु।
एउटा सीमित एउटा व्यक्ति पुग्दैमा नि त्यसको प्रतिनिधित्व गर्छ भन्न सकिन्छ?
किनभने त्यो गौरवको कुरा हो, एउटा प्रेरणाको कुरा हो। ए महिला पनि त्यस्तो ठाउँमा प्रयास गरेर पुग्दा रहेछन् भन्ने एउटा प्रेरणाको कुरा हो, त्यो पोजिटिभ एस्पेक्ट हो। तर मैले भने नि, यी हाम्रै दक्षिण एसियाका रेन्जमा तपाईँको चाहिँ नि इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, यहीँ पनि त महिलाहरू चाहिँ नि हेडेड भइरहेको थिए, हेड भइरहेका थिए नि त। तर त्यहाँका महिलाहरू दूर दराजमा रहेका गाउँका महिलाहरूको जीवनमा त परिवर्तन आएन, अधिकार सम्पन्न त भएनन्। त्यसो अहिले पनि हुम्ला जुम्ला कहाँ कहाँ महिलाहरूको के 5% यहीँ सहरकै महिलाहरूको कुरा आइरहेछ। त्यसो भएको हुँदा परिवर्तन भएको छैन। त्यस कारणले म भन्दैछु पार्टी अहिले राजाले देश चलाएको छैन। यो देशमा यो देश पार्टीहरूले चलाएको छ।
तर पार्टीभित्रका राजाले देश चलाइदिँदाखेरि समस्या जिउका तिउ नै रहेको छ भनिन्छ।
हो, पार्टीले चलाएको छ, पार्टीभित्र नेताले चलाएको छन्।
पार्टीभित्रका राजाहरू छन् रे नि त अनि।
पार्टीभित्र नेताले, तपाईँले भन्न त्यो मिल्यो, मैले अलि भनिनँ, पार्टीभित्रका नेताले, पुरुष नेताहरूले चलाइरहेका छन् पार्टी। त यो पार्टी संरचनामा जबसम्म कम्तीमा 33% महिलाहरू गाउँ तहदेखि केन्द्रीय तहसम्म पुग्दैनन् र राज्यका हरेक संरचनामा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुँदैन, तबसम्म चाहिँ महिलाको जीवनमा परिवर्तन आउँदैनन्, अधिकारसम्म।
तर जति महिलाहरू पहुँचमा र पदमा पुगेका छन् ती पनि पार्टी निकटका आफन्त र नातागोताभित्र सीमित छन्। खैर, यो प्रसङ्गमा फेरि आउँछु म।
फेरि आउनु।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी नेपाली कङ्ग्रेस निकट नेपाल महिला सङ्घकी नवनिर्वाचित अध्यक्ष उमा रेग्मीसँग महिलाको मुक्ति, समग्र महिलाको समस्या र त्यो सँगसँगै अब अन्य समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि हामी छलफल गर्दैछौँ। अहिले भने पालो भएको छ छोटो विश्रामको। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी समसामयिक राजनीतिक घटनाक्रमभित्र पनि महिलाका समस्या र त्यो सँगसँगै पार्टीभित्र पनि महिलाका समस्या छन् र त्यो सँगसँगै यावत महिलाका समस्याका विषयवस्तुमा हामी आज कुराकानी गर्दैछौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस निकट भातृ सङ्गठन नेपाल महिला सङ्घकी नवनिर्वाचित अध्यक्ष उमा रेग्मीसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि हामी कुराकानी गर्दैछौँ पार्टीभित्र पहुँचमा पुगेका, पदमा पुगेका महिलाहरू पनि नातावाद, कृपावाद र आफन्तवादले पुगेका छन् र जो सक्षम महिलाहरू अझै पनि पछाडि परेका छन् र तिनै महिलाहरूलाई देखाएर नेपालमा महिला मुक्ति हुँदैछ भनेर प्रशंसा गरेर गुणगान गाइरहेको अवस्था छ भनेर विश्लेषण गरिन्छ।
हो, यो मुभमेन्ट अलि एउटा कारण यो पनि हो, मुभमेन्ट, महिलाहरूको मुभमेन्ट अगाडि नजानुमा, किनभने की पोइन्टमा पुग्नलाई यो समानुपातिक चुनाव पद्धति त झन् कस्तो रहेछ भने त पहिला G9 मान्छेहरूलाई देखाउने चुनावमा जाँदाखेरि, त चुनाव जितेर आइसकेपछि जब नेताले छनौट गर्नुपर्छ नि, यो चाहिँ नि अब मेरिट बेसिसमा छनौट गर्ने भए पो हुन्थ्यो, जहाँबाट तल 100 नम्बरबाट छनौट गर्न पाइने, छनौट गरेपछि हातको लड्डु आफ्नै मनपर्ने मान्छेहरूलाई दिन मन लाग्ने, आफ्नै नातापत्ताहरूलाई दिन मन लाग्ने, त्यस्ता दुःख पाएका
अनि यस्ता विकृति पार्टीभित्रका समस्याहरूलाई भण्डाफोर गरी जिम्मेवारी र दायित्व तपाईँ जस्तो पार्टीभित्रकै महिला नेतृत्वको पनि हो नि त। तपाईँसँग त तपाईँ मात्रै जोडिनु भएको छैन, तपाईँ पर्वतबाट भए पनि 75 जिल्लाका महिलाको तपाईँको प्रति त जोडिन्छ।
एकदम
अनि
पक्कै कुरा। त्यही भएर त म पनि पछि परेको छु नि सुनिलजी, कहिले अगाडि आउँछु कहिले पछाडि देख्नुहुन्छ नि तपाईँले, किनभने म सही कुरा बोल्छु, पार्टीभित्र पनि सही कुरा बोल्छु र महिला हकहितका सवालमा बोल्छु। संविधान नेपाल महिला सङ्घको म अध्यक्ष भइरहेको बेलामा केन्द्रीय सदस्य पनि थिएँ पार्टीको विधान संशोधन हुन लाग्यो।
ठ्याक्कै अर्को मैले यी जोडेँ, अर्को समस्या के छ भन्दाखेरि तपाईँ 16 वर्षपछि पुनः पार्टी यो कङ्ग्रेस निकट भातृ सङ्गठन महिला सङ्घको अध्यक्ष भएर आउनुभयो। 16 वर्षभित्र त महिला सङ्घमा अरू पनि महिला नेत्रीहरू आएका छन् होला नि, पुनः तपाईँ नै आउनु कारण त फेरि महिलाहरूको मुक्तिको लागि, सशक्तिको लागि त तपाईँ पनि बाधक देखिनुभयो नि त। तपाईँ किन लडेको? तपाईँले त मूल राजनीतिमा गएर तपाईँले राजनीति गर्न सक्नुहुन्थ्यो, अर्को एउटा महिलाले अवसरबाट गुम्सिने अथवा त्योबाट वञ्चित हुने अवस्था आयो नि त नि।
अवसरबाट वञ्चित त पार्टीले बनायो, किनभने 10 वर्षसम्म अधिवेशन भएन। अधिवेशन भएको भए 2-3 वर्षको हाम्रो अवधि थियो। अधिवेशन भएको भए 3टा नेतृत्व चयन हुने बेला भइसक्यो।
अधिवेशन भए पनि फेरि तपाईँहरू नै आउनुहुँदो रहेछ, उही मिना पाण्डे, उही उमा रेग्मी, उही व्यक्ति भनेपछि त अरू मैले भन्न खोजेको अर्का सक्षम महिलाहरू चाहिँ फेरि पछाडि परे क्या।
अब यसो नि होइन, सक्षम महिलाहरू यसो हो नि त, अब महिलाका मुद्दा धेरै अगाडि जान सकेन। मैले फ्रेङ्कली स्पिकिङ के अरे सुनिलजी, म नआउँ भन्ने महाधिवेशन प्रतिनिधि एउटा विधानको होइन, म आफूले नआउँ कि भन्ने सोच राखेकै थिएँ, होइन, म नआउने सोच राखेकै थिएँ, बुझ्नु भएन।
अनि म तपाईँ आउनुभयो भने मेरो सवाल होइन, तर जुन किसिमको प्रावधान एउटा बसेको छ संस्कार, त्यो चाहिँ गलत हो कि भन्छन् फेरि अर्को वर्गले।
तर महिलाको मुद्दा त जिउका त्यौँ भयो, जहाँ हामीले छोडेका थियौँ त्यही नै रहिरह्यो, एक इन्ची पनि अगाडि गएन।
अर्को ठाउँमा गएर उमा रेग्मीले अर्को ठाउँमा प्रतिनिधित्व गरेर पनि महिलाको मुक्तिको लागि महिला आन्दोलनमा सक्रियता जनाउन सक्थ्यो नि त।
गरेको अन्तर्पार्टी महिला सञ्जालमा बसेर हामीले धेरै महिला मुक्तिको काम गरिरहेकै छौँ, तर पनि अब पार्टीभित्रको सङ्घर्षमा त पार्टीमै बसेर गर्नु पर्यो।
अनि
सबभन्दा त ठुलो त पार्टी नै हो यो देशमा, अहिले पार्टीले चलाएको छ। त्यस कारणले पार्टीभित्रै लागू गर्नका लागि पनि पार्टीमा अलि सशक्त मान्छे चाहियो भनेर चाहिँ नि धेरै साथीहरूको अनुरोधले पनि म आएको हो। किनभने हामीले उठाएका मुद्दाहरू वास्तवमा भन्यो भने एक इन्ची पनि अगाडि बढ्न सकेन। 33% हामी हुँदैमा लागू गरे हो। अन्तर्पार्टी सञ्जालमा हुँदा म महिला सङ्घको अध्यक्षै हुँदा
तपाईँ कङ्ग्रेस राजनीतिक तपाईँले कति वर्षदेखि प्रारम्भ गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो?
16 वर्षको उमेरदेखि
आज तपाईँ कति वर्षको हुनुभयो?
आज म 62 वर्ष भएँ।
62 वर्ष उमेरसम्म तपाईँ महिला मुक्ति, महिला मुक्ति, महिला अधिकार भनेर हिँडेको हिँडै हुनुहुन्छ, तर समस्या जिउका त्युँ छ भनेपछि अझै पनि आशा गर्ने ठाउँ, भरोसा गर्ने ठाउँ कहाँ पाइयो र फेरि अझै पनि निराशाका स्थान छन्।
हिँडेको जिउका त्यो छ। अब यस्तो हो, अहिले त के छ भने म मात्रै पुरानो मान्छे आएको जस्तो स्थिति रह्यो, अरू सबै नयाँ ऊर्जा भयो, 52 जना निर्वाचित भएर आएको छ म सहित, अरू सबै नयाँ ऊर्जाशील महिलाहरू आउनु भएको छ। त्यस कारणले नयाँको जोस र पुरानोको अनुभव दुईटालाई चाहिँ मिलाएर यसलाई चाहिँ नि राम्रोसँग सङ्गठन अगाडि लैजानु पर्यो भन्ने अनुरोधका
आशा गरौँ यो राजनीतिक आदर्शले सार्थकता पाओस् तपाईँको यो।
साथ म आएको हो।
खैर अहिले हामी कुरा उठाउँदै थियौँ राष्ट्रपतिदेखि सभामुख, सभामुखदेखि प्रधान न्यायाधीश हुँदैमा महिला मुक्ति हुन्छ, महिला रोल्पादेखि रुकुमसम्म अनि सल्यानदेखि होस् त पर्वत होस् त ताप्लेजुङ सिराका महिलाले मुक्ति पाउँछन् भन्ने हामी सवाल उठाउँदैछौँ। अब यसरी प्रतित्व हुँदैमा महिलाले मुक्ति पाउँदैन भनेर तपाईँले भन्नुभयो, अब के हुन्छ त? कसरी मुक्ति पाउँछन् त? जो अहिले अनेक किसिमका हिंसा समस्या, पारिवारिक समस्या होस् अथवा अनेक किसिमका समस्यामा परेका ती आम महिलाहरूको लागि चाहिँ कस्तो किसिमको आन्दोलनको खाँचो तपाईँ देख्नुहुन्छ?
अब मैले अघि पनि भने नि, जबसम्म मास बेसमै ग्रासरुटबाट महिलाहरूलाई एकातिर प्रशिक्षित गर्ने, प्रशिक्षण दिने, अर्कोतिर चाहिँ नि पोलिसी नीति तय गर्ने, नीति तय गरेर तलैबाट इम्पावर गरेर जबसम्म चाहिँ नि 2-4 जना होइन, कम्तीमा 33% तलैबाट उठाएर माथिसम्म पुर्याउन सकियो भने त्यसले एउटा सार्थकता पाइन्छ, सार्थकता दिन सक्छ। नत्र 2-4 जना गएर मात्रै सार्थकता चाहिँ नि हुँदैन।
पहिलो संविधान सभाको निर्वाचनमा 51% दाबी गर्ने तपाईँहरू अहिले 33%बाट खुम्चेर झन्डै 28-29%मा झर्दै हुनुहुन्छ, अब झनै झर्ने क्रममा हुनुहुन्छ भनेपछि
यो डरलाग्दो कुरा हो। यो हाम्रा अगाडि धेरै नेपाली महिलाका लागि धेरै ठुलो चुनौती हो। यो चुनौती हामीले फेस गर्नुपर्छ। अत्यन्त ठुलो चुनौती हो कि नेताहरू झन् पछि फर्किरहनु भएको छ, महिलाको केसमा झन् पछि फर्किनु भएको छ, सबै पार्टीको नेताहरू, एउटा पार्टीको कुरा होइन। र यो नेपाली महिलालाई दिएको चुनौती हो र यसमा सचेत भएर नेपाली महिलाहरूले एकजुट भएर पार्टीभित्रका महिलाहरू, पार्टी बाहिर अन्तर पार्टीका महिलाहरू, हामी सबै अधिकारकर्मी महिलाहरू मिलेर साँच्चीकै एउटा मुभमेन्टको जरुरी भयो।
पक्कै पनि सभा सम्मेलन एनजिओ आइएनजिओको गोष्ठी सभा सम्मेलनमा मात्रै महिलाको मुक्ति हुँदैन, अब गाउँ गाउँ पुग्नुपर्छ र गाउँका ती महिलाहरूको सहभागिता बिना तपाईँहरूको मुक्ति आन्दोलनले सार्थकता पाउँदैन।
हुँदैन, प्रशिक्षित
यो चाहिँ तपाईँहरू आत्मसात गर्नुहुन्छ, तर उहाँहरूको नाममा तपाईँले पनि राजनीति गरिरहनु भएन, उहाँहरूको पनि मुक्ति हुनु पर्यो तपाईँहरूको राजनीतिले।
सार्थकता पाउँदैन। उहाँहरूलाई पहिला पहिला हुम्ला जुम्ला पर्यो हुम्ला जुम्ला कालीकोट बसेका महिलालाई तपाईँले कति अधिकार पाउनु भएको छ, कति अधिकार पाउनु भएको छैन। अधिकारको निमित्त तपाईँ आफू लड्ने भनेको आफ्नै अधिकारको लागि लड्ने हो, हाम्रो लागि लडिदिने होइन भन्ने कुरो चाहिँ नि उहाँलाई बुझाउनु पर्यो।
पक्कै पनि आशा गरौँ तपाईँ नेपालको व्यवस्थापिका संसदको सबभन्दा ठुलो पार्टीको र सबैभन्दा ठुलो भातृ सङ्गठनको तपाईँ अध्यक्ष हुनुभएको छ, त्यो आशा गरौँ। खैर त्यो सँगसँगै अब हामी सङ्घीयतामा कार्यान्वयन गर्ने पक्षमा छौँ र हामी अब यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा सङ्घीयताबाट विकेन्द्रीकरणमा जाँदैछौँ र त्यो सँगसँगै विकेन्द्रीकरण भनेपछि अब धेरै प्रदेश होस् अथवा गाउँपालिका नगरपालिका धेरै ठाउँमा अब धेरै पदहरू सिर्जना हुन्छन्। अब ती पदहरूमा तलबाट नै महिलाहरूलाई सहभागितामूलक कार्यक्रम अथवा सहभागिता गराउनको लागि तपाईँहरूको प्रयास कस्तो हुन्छ? अब
हाम्रो प्रयास जुन अहिले स्थानीय तहमा महिलाहरूलाई एउटा कोटा छुट्याउने प्रयास भएको छ, मेयर उपमेयरमा गरेको कुरा बरु त्यो राम्रो छ, ठिक छ, तर जुन कोटा प्रणाली समावेशी किसिमको छ नि, त्यो समावेशी किसिमको दिएर हुनु सलिड रूपमा ग्रासरुटैबाट तल स्थानीय निकायबाटै स्थानीय निर्वाचनमै 33% किटानिका कम्तीमा 33% किटानीका रूपमै दिनुपर्छ। अझ तल त 40% 50% पनि पुर्याउनुपर्छ। माथि बरु अलि 33 भए पनि तल चाहिँ नि 40-50% पुर्याउनु।
सङ्घीयता कार्यान्वयनमा गइसक्यो, अब तपाईँहरूले त्यसबारेमा पहल गर्नु पर्दैन या भन्दैमा हुन्छ र तपाईँहरूको प्रयास त देखिँदैन। जुन कि अब भनेको की पोइन्ट भनेको महत्त्वपूर्ण विषय के छ भन्दाखेरि अब विकेन्द्रीकरणमा गइसकेपछि, सङ्घीयता कार्यान्वयनमा गइसकेपछि तल्लो लेभलबाट सबैले प्रतिनिधित्व पाउनुपर्छ र त्यो किसिमको प्रयास हुन्छ। त्यसमा चाहिँ धेरैभन्दा धेरै महिलाको सहभागिता लागि तपाईँहरूको प्रयास कस्तो हुन्छ, के गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ के गर्ने, म व्यक्तिगत मलाई भन्नुहुन्छ भने महिला सङ्घको अध्यक्षको नाताले दुईटा कुरा साइड बाई साइड गर्न चाहन्छु। नम्बर 1, दूर दराजमा रहेका ग्रासरुटका, म पनि ग्रासरुटबाट आएको, कुनै सम्भ्रान्त परिवारबाट आएको मान्छे होइन, म हलो जोत्नेकै छोरी हुँ र ग्रासरुटकै महिलाहरूलाई गएर पहिला प्रशिक्षण दिनु पर्यो। उहाँहरूले पाएको अधिकार कति हो, पाउनुपर्ने अधिकार कति हो र कति अधिकार पाइएको छैन र के को निमित्त लडाइँ हो। किनभने उहाँहरूले हाम्रा निमित्त आन्दोलन गर्ने होइन, उहाँहरूले आफ्नै अधिकार सुनिश्चितको लागि आन्दोलन गर्ने हो। त्यो कुरा प्रशिक्षित गराउनु पर्यो, उहाँहरूलाई प्रशिक्षण दिनु पर्यो र साथसाथै उहाँहरूको लिडरसिप, नेतृत्व क्षमताको विकास पनि गराउनु पर्यो। एउटा दायित्व, तत्काल दायित्व हाम्रो काँधमा त्यो छ। र अर्को कुरा के छ भने साथसाथै महिलाहरू हरेक निकायमा कोटा चाहिँ सुनिश्चित गर्नु पर्यो र त्यो ठाउँमा चाहिँ नि महिलाहरूलाई महिला महिला कम्पिटिसन गरेर हुन्छ कि अथवा महिलालाई 33% कोटा आरक्षणको व्यवस्था गरेर हुन्छ
एकातिर आरक्षण, अर्कोतर्फ महिला महिला बीचको प्रतिस्पर्धा, अर्कोतर्फ प्रशिक्षण र अर्कोतर्फ चाहिँ प्रमुख पुरुष र उपप्रमुख महिला भनेर पनि त्यो सोचमा दलहरू पुगेका अवस्था छन्।
र प्रशिक्षण त्यस्तो छैन, प्रमुखै छैन, प्रमुख पुरुष भन्ने छैन, महिला अथवा पुरुष, प्रमुख र उपप्रमुख मध्ये भन्ने हो।
र
प्रमुख पुरुष उपप्रमुख महिला भने चाहिँ होइन, पुरुष र महिला मध्ये एकजना प्रमुख एकजना उपप्रमुख भनेको हो। त यो स्थितिमा इम्प्लिमेन्ट हुन पर्यो। सबै उपप्रमुख दिएर पनि भएन, क्यापेबल महिलाहरू पनि छन्, तिनीलाई प्रमुख पनि दिनु पर्यो र ग्रासरुटबाटै, अझै ग्रासरुटबाटै उठाएर पनि दिएर।
तर तपाईँका पार्टीहरू जहाँ जहाँ हार्ने स्थान छ, जहाँ जहाँ सम्भावना छैन त्यहाँ त्यहाँ महिला पठाइदिएको पनि त हामीसँग दृष्टान्त छ नि।
यही त हो राजनीतिक हिंसा। हामी महिलाहरूले यही राजनीतिक हिंसा बेहोरिरहेका छौँ।
अब भोलि पनि त्यही नहोला भन्न सकिँदैन नि त।
त्यस कारणले म त के देख्छु भने, म फेरि रिपिट भएर अर्कोचोटि त म आउँदिनँ पनि, म यो महिला सङ्घमा जो आएँ र महिलाहरूको नेतृत्व गर्ने, महिलालाई अधिकार सम्पन्न गराउने दायित्व बोध गरेको छु, मैले अरू कुरा कुनै गरेको छैन। र मलाई के लाग्छ भने एकचोटि साँच्चीकै मुभमेन्ट गर्नु पर्यो। अब मुभमेन्ट नगऱ्यो भने मुभमेन्ट निर्णायक आन्दोलन मैले देख्छु, निर्णायक आन्दोलनको आवश्यकता।
निर्णायक आन्दोलनको आवश्यकता तपाईँहरू देख्नुहुन्छ, तर त्यो महिलाहरूमा त्यो किसिमको सक्षमता चाहिँ देखिँदैन है, त्यो किसिमको तयारी पनि देखिँदैन।
सक्षमता नभएको होइन, तर के छ भने हामीले डेलिगेसन गयौँ, ज्ञापन पत्र दियौँ, इन्टरेक्सन गऱ्यौँ, कति हाउसमा पनि एकदम प्रेसर गरिरहेको छौँ, हरेक समितिमा कुरा गरिरहेको छौँ, बाहिर पनि गरिरहेको छौँ। तर त्यसलाई आन्दोलन हाम्रो घचघच्याट पार्टीहरूले नबुझेका कारणले अब हामी रेलिङै तोड्न जानुपर्ने बाध्यता हो कि भन्ने महसुस चाहिँ मैले गरेको छु।
बाध्यता हो कि र बाध्यतात्मक अवस्था आइसकेको हो?
हो, बाध्यात्मक अवस्था आएको र हामी सबै अधिकारकर्मी महिलाहरू, हरेक पार्टीका महिलाहरू, अन्तर पार्टीका महिलाहरू, हामी सबै मिलेर साँच्चीकै महिलालाई अधिकार दिलाउने भने हामीले कमर कसेनौँ भने युगले समयले हाम्रा काँधमा दायित्व दिएको छ।
म फेरि पनि भन्छु, संवैधानिक निकायहरूमा त महिलाको 33% ग्यारेन्टी तपाईँहरू पार्टीभित्रबाट त गर्न सक्नुहुन्न भनेपछि तपाईँहरूको त्यो किसिमको आन्दोलनको तयारी के छ भनेर कसरी विश्वास गर्ने? त्यो दूर दराजमा रहेका महिलाले के आशा गर्ने तपाईँहरूबाट?
अब त्यही भने दूरदराजमा रहेका महिलाहरूलाई पहिला त उहाँहरूलाई चाहिँ नि के का निमित्त आन्दोलन, कसका निमित्त आन्दोलन, कति अधिकार आफूले पाएछ, कति अधिकार पाएको छैन, कति पाउनु पर्ने हो, यी कुरा नै प्रशिक्षण गर्नु पर्यो। उहाँहरूलाई प्रशिक्षण गर्नु पर्यो र उहाँहरू सबैले घर घरबाट ननिस्किकन, डाडु पनि लिएर ननिस्किकन, त्यो आन्दोलन नगरिकन परिवर्तन आउने मैले देखेँ होइन।
तपाईँहरू एकताका भन्दै हुनुहुन्थ्यो 33%को सुनिश्चित निर्वाचन आयोगको ऐनमै हुनुपर्छ भनेर तपाईँहरू एकताका बहस गर्दै हुनुहुन्थ्यो। त्यो भनेपछि चाहिँ त्यो भएको भए चाहिँ अलिकति तपाईँहरूलाई राहत हुन्थ्यो, त्यो पनि भएन।
पक्कै पनि त्यो पनि भएन, त्यो पनि भएन।
अब अहिले प्रान्त र केन्द्रीय संसदमा 33% को सुनिश्चितता छ, तर त्यो बाहेक अन्त कतै छैन। देखिहाल्यो भर्खर राज्य सत्ता कूटनैतिक नियोग भन्नुहोस् अब हुँदैछ। कूटनैतिक नियोगमा विभिन्न संवैधानिक
संवैधानिक अङ्गहरूमा त तपाईँहरूको झन्डै झन्डै 2% छ। अहिलेको क्याबिनेटमा एकजना क्याबिनेट मन्त्री हुनुहुन्छ, अरू दुईजना तिनजना राज्य मन्त्री हुनुहुन्छ।
त्यही त 25मा एक राज्यमन्त्री हुनुहुन्छ भनेपछि त यो त महिलालाई ठाडो 51% महिलालाई ठाडो चुनौती दिएको अवस्था छ। यस्तो चुनौतीको अवस्थामा हामी छौँ भने हामीले कि त हामीलाई अब अधिकार चाहिएन भने महिलाले सबै कुरा छोडिदिए हुन्छ, भोट पनि प्रयोग नगरिकन छोडिदिए हुन्छ, होइन भने मुभमेन्ट गर्नुपर्छ। अरू के कसैले ला भनेर दया कृपाले त दिँदैन। महिला आन्दोलन कमजोर भएकै हो, यो म स्वीकार गर्छु। यो बिचमा
समस्या समस्या छ। तपाईँ एकातिर तपाईँ राजनीति गर्ने राजनीतिक हिंसा छ, पार्टीभित्र हिंसा छ, पार्टीभित्र नै पुरुष नेताहरूले नेतृत्वले तपाईँलाई उठ्न दिएको अवस्था छैन।
एकदम छैन
गाउँको सवाल गरियो भने अझै पनि अनेकौँ हिंसा छ। बोक्सी प्रथा होस्, दाइजो प्रथा होस्, देउकी प्रथा होस्, अझ कुमारी प्रथा होस्, बलात्कार घटना यति बढ्दो छ कि त्यसमा कहाली लाग्दो अवस्था छ।
छ।
न त्यसको बारेमा तपाईँहरूले राज्यलाई दरिलो ढङ्गले त्यो मुद्दा उठाउन तपाईँले सक्नुभएको छ र त्यहाँका महिलाहरूको मुक्ति हुन सकेको छ, न तपाईँहरूको त्यहाँ उपस्थिति हुन सकेको छ।
यो महिला आन्दोलन कमजोर जस्तो देखिएको छ। हामीले काम थुप्रै काम गरेका छौँ, थुप्रै प्रेसर गरेका छौँ, तर परिणाम आएन। परिणाम भनेको यो 33% पार्लियामेन्टमा देखियो, त्यति मात्रै परिणाम। त्यो पनि तपाईँले भने जस्तो के अरे चाहिँ नि अलि बढी नातापाताका कारणले जसलाई मुभमेन्टको मतलबै छैन, जो खारिएरै आएको छैन, त्यो हुनाले पनि मुभमेन्ट पुगेकाहरूबाट पनि आन्दोलन अथवा महिलाको विषयमा धेरै सरोकार राखेको अवस्था छैन।
यो संविधानले तपाईँहरूको मुक्ति आन्दोलनमा साथ दिएको छ?
अब संविधानमा केही प्राप्ति, केही अपूर्ण,
केही प्राप्ति केही अपूर्ण छ।
केही अपूर्ण, केही प्राप्ति छ, केही अपूर्ण छ। अब संविधानमा दिएका अधिकारहरू जो छ महिलाका सवालहरू, त्यसलाई लागू गर्ने पनि अझै चुनौती देख्छु मैले। अझै लागू गर्ने चुनौती पनि संविधानमा लेखिए तापनि त्यो देख्नु
अहिले अङ्गीकृत नागरिकताको कुराहरू निकै महिलासँग जोडेर हेरिने गरिन्छ। आएकाहरूले तुरुन्तै नागरिकता पाउने तर गएकाहरूले नपाउने अवस्था छ अरे।
पाउने नपाउने
जस्तो तपाईँहरू आफ्नै छोरीको लागि लड्न सक्नु भएको छैन, किनकि यहाँबाट विवाह गरेर गएका अन्य देशमा गएका महिलाहरूले नागरिकता पाउन निकै कठिन छ, तर आएका अङ्गीकृतहरूले भने तुरुन्तै पाउने अवस्था सिर्जना हुँदैछ।
छैन।
भनेपछि तपाईँहरू पाउने
होइन, बुहारीहरूले तुरन्त पाउने, ज्वाइँले नपाउने कुरा त्यसो हो।
नपाउने,
ज्वाइँले नपाउने
अनि यो पनि एकतर्फी भएन र भने।
यो विभेद हो, यो पनि विभेद हो।
अनि
समान हुनुपर्छ। ज्वाइँलाई र बुहारीलाई फरक गर्नु हुँदैन। छोराले र छोरीले बिहा गरेको त एउटै त हो नि। छोरीले बिहा गर्यो ज्वाइँ ल्याए, छोराले बिहा गर्यो बुहारी ल्याए। अब बुहारीलाई चाहिँ आएर वंशजको नागरिकता तुरुन्तै हुने, अनि के अरे चाहिँ नि ज्वाइँलाई चाहिँ नागरिकता पाउन नसक्ने, यो स्थिति, यो विभेद छ। यहीँनिर विभेद छ, नागरिकतामा यहीँनिर विभेद छ। यो विभेदको अन्त्य हुनुपर्छ
यो संविधानमै विभेद छ नि त।
छ।
योभन्दा बाहेक अरू के के विभेद छ संविधानमा महिलाका सन्दर्भमा?
अब त्योभन्दा कानुन बन्दैछ होइन, कानुन बन्दैछ, कतिपय कुरा कानुनले पनि स्पष्ट गर्छ। हामीले कानुन बनाउने सवालमा पनि अन्तर्पार्टी महिला सञ्जालमा बसेर आज पनि मिटिङ थियो, हामीले वर्कआउट गरिरहेका छौँ। अब नेपाल महिला सङ्घबाट पनि हामी वर्कआउट गर्छौँ र कानुनमा पनि समतामूलक एउटै परिवारकै परिभाषामा पनि विभेद छ। परिवार कसलाई भन्ने भन्दाखेरि अब के अरे चाहिँ नि छोराका आमा बुवालाई परिवार भन्ने, छोरीका आमा के अरे बुहारीका सासू ससुरालाई परिवार भन्ने, अनि छोराका सासू ससुरालाई परिवार नभन्ने। परिवारको परिभाषामै पनि अप्ठ्यारोपन चाहिँ त्यहाँ पनि विभेद छ, त्यहाँ पनि विभेद छ।
खैर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। उमा रेग्मीज्यू, मलाई यो भनिदिनुहोस् कि कुनै पनि तपाईँको पार्टीले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दाखेरि तपाईँहरूलाई महिला सम्बन्धी होस् अथवा संवैधानिक नियुक्ति होस् अथवा मन्त्री छान्दा होस्, तपाईँहरूसँग छलफल गरिन्छ? पुरुष नेतृत्वले तपाईँहरूसँग छलफल गर्छ?
त्यो अहिलेसम्म मैले पाएको छैन, मसँग छलफल भएको छैन।
समस्या चाहिँ, मुख्य समस्या चाहिँ त्यही रहेछ है।
र छलफल गरे हाम्रो पार्टीभित्र पनि छलफल गरे जस्तो मलाई लाग्दैन।
सबै पुरुष नेताहरू नै बसेर नेतृत्वबाटै यो चाहिँ नि सल्लाह लिँदा पनि अरू पनि पुरुष नेताहरूलाई नै बसेर सल्लाह लिएको देखिन्छ।
यदि भोलि तपाईँलाई
यो हाम्रो पार्टीमा मात्रै होइन, हरेक पार्टीमा, चाहे एमाले भन्नुहोस् चाहे माओवादी भन्नुहोस्, किनभने महिलासँग नि छलफल गरेको भए त महिलाले त मन्त्री बनाऊ भन्थे नि त। माओवादीमा पनि कहाँ छलफल गरियो त? एउटा नि मन्त्री क्याबिनेट मन्त्री हुनु हुँदैन त महिलाले भनेन नि। कुनै पार्टीमा पनि त्यो निर्णायक छलफलमा चाहिँ महिला हुँदैन।
मुख्य समस्या त्यही नै रहेछ
त्यहीँनिर छ, जडै त्यहीँ छ, समस्याको जडै त्यहीँनिर छ।
र त्यो जड तोड्नु नसक्नु तपाईँहरूको कमजोरी रहेछ हैन?
कमजोरी नै भन्नु पर्यो, स्वीकार गर्नु पर्यो। किनभने हाम्रो मुभमेन्ट, अब मुभमेन्टको नेचर चाहिँ परिवर्तन गर्नु पर्यो। अब हामी सफ्ट भएर ज्ञापन पत्र दिएर अनि ध्यानाकर्षण गराएर अनुरोध गरेर छलफल गरेर उहाँहरूलाई सिग्नेचर गराएर ल्याएर प्रतिबद्धता गरेर त्यो चाहिँ नहुने।
नहुने रहेछ। अन्तिममा म तपाईँलाई यो प्रश्न गर्छु, अहिले नयाँ पुस्तामा चाहिँ नयाँ पुस्ताका महिलाहरू अथवा किशोरीहरू राजनीतिमा त्यति आउन इच्छुक देखिँदैनन्, कारण किन होला?
यस्तो त छ, कसरी आउने? तपाईँहरू कसैले जवाब दिएका छन् हामीलाई, आऊ राजनीतिमा भनेर हामीले कति बहिनीहरूलाई छोरीहरूलाई भन्छौँ, भन्दाखेरि हजुरहरूको त त्यो हालत छ, त्यत्रो लामो राजनीति गर्नुभयो भने हामी के को लागि आउने
जिन्दगीको महत्त्वपूर्ण समय राजनीतिमा बिताउँदा त तपाईँलाई अझै पनि धौधौ छ भनेपछि अरूले के आशा गर्ने भन्ने जवाब तपाईँहरूले पाउनुहुन्छ।
छ भने हामी के आशा गर्ने, पार्टीबाट के पाउँछौँ र हामी, अनि के को लागि आउने? सधैँ जिन्दगी सङ्घर्षै मात्रै गर्न, हजुरहरूले जस्तो सङ्घर्षै गर्न मात्रै कसरी आउने?
हस् त,
त्यस कारण यो परिस्थिति म सुनिलजी के भन्न चाहन्छु, यही परिस्थिति रहने हो भने नेपालमा अब भावी पुस्ताका महिलाहरू राजनीतिप्रति आकर्षित हुँदैन, सम्भावना कहिले।
कार्यकारीमा आउने त सम्भावना कहिले हो कहिले। हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि समय र विचारलाई आभार व्यक्त गर्न चाहन्छु र पुनः बधाई दिन चाहन्छु र कार्यकालको सफलताको कामना गर्छु।
हस्, धन्यवाद सुनिलजी, मलाई पनि यो माउन्टेन टेलिभिजनमा आएर आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ समग्र महिलाको मुक्तिका सन्दर्भमा र नेपालमा महिला कति प्रतिशत निर्णायक तहमा पुगेका छन् र महिला मुक्तिको लागि महिलाहरूले गरेको आन्दोलन कति सार्थक हुँदैछ र या कमजोर बन्दैछ र त्यो सँगसँगै अब महिला मुक्तिको लागि के गर्नुपर्छ र चुनौती के छ भन्ने सन्दर्भ र समग्र नेपालको राजनीतिक अवस्थामा महिलाको अवस्थाका विषयमा हामीले समीक्षा र तुलना गऱ्यौँ। र यो तुलना र समीक्षा र बहसमा आजको हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस निकट नेपाल महिला सङ्घकी नवनिर्वाचित अध्यक्ष उमा रेग्मी हुनुहुन्थ्यो। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।